आज पनि सिभिल इन्जिनियरिङ धमाका च्यानलमा तपाईँलाई स्वागत छ। आज पनि विशेष टपिक लिएर तपाईँको सामु हामी आइपुगेका छौँ। यस टपिकमा तपाईँले हेरिसक्नुभयो होला केसँग सम्बन्धित छ भने विशेष लोकसेवासँग सम्बन्धित इन्फर्मेसनहरू डेली डेली हामी अपडेट हुने बित्तिकै न्युजहरू आउने बित्तिकै लिएर आइरहेका हुन्छौँ। त्यसै गरी आज पनि नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशन भएको विभिन्न तहका भ्याकेन्सीहरू सम्बन्धी जानकारी लिएर तपाईँहरूको समूह आइपुगेको छौँ। यो भिडियो तपाईँहरू हेर्नुहोला र तपाईँहरूको साथीभाइ बहिनीहरू पनि यदि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूलाई तयारी गर्नमा सहज होस् भन्दै यति भन्दै भिडियोतिर हामी लाग्छौँ। यस भिडियोमा के भनिएको छ भने नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालय मानव संसाधन व्यवस्थापन विभाग दरखास्त फारम भर्ने सम्बन्धी सूचना भरिएको छ हैन। यो भिडियोलाई नभइकन पोस्ट गरेर तपाईँलाई यो सर पढ्न सक्नुहुन्छ। यस ब्याङ्कमा रिक्त रहेका निम्न पदहरूमा खुला प्रतियोगितात्मक प्रतिस्पर्धा गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2082 मङ्सिर 19 गते मिन्स आजको दिनदेखि विद्युतीय माध्यमद्वारा दरखास्त फारम पेश गर्न आह्वान गरिएको छ। विद्युतीय मार्फत दरखास्त पेश फारम गर्दा ब्याङ्कले तोकेको सम्पूर्ण विवरण उक्त दरखास्त फारममा उल्लेख गरी सोको साथ नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, ट्रान्सक्रिप्ट, चरित्र प्रमाणपत्र, नेपाल ब्याङ्क बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यताको भएमा सम्बन्धित निकाय वा संस्थानमा समक्षताको प्रमाण निर्धारण गरिएको प्रमाणपत्र समेत सहायकको हकमा लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15 गतेमा एकीकृत परीक्षा प्रणालीको आधारमा सञ्चालन पूर्ण योग्यता परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र तोकिएका अन्य कागजातहरू पनि हालसालै खिचिएको पासपोर्ट साइजको फोटो विस्तृत मिति सङ्कलन गरी तोकिएको दस्तुर तिरी मिति 2000 पौष 10 गते 2022 सरी 82 पौष 10 गतेभित्र र डबल दस्तुर भनेको पौष 17 गतेभित्र विद्युतीय मार्फत दरखास्त पेश गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसै गरी अर्को के भनिएको छ यहाँ हेर्नुहोस्, जुन तपाईँले पूर्व योग्यताको अस्ति इक्जाम दिनुभएको थियो कार्तिक 15 गते, त्यसको पनि प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ तपाईँले हैन। त्यसपछि अब कुन पदमा कतिवटा सिट खोलेको छ त है, त्योसँग सम्बन्धित जानकारी लिन तपाईँहरूलाई यो हेर्नुहोस्। पहिलो नम्बरमा विज्ञापन नम्बर 13 मा हेर्न सक्नुहुन्छ, सहायक निर्देशकको लागि जम्मा एउटा खुलामा खोलेको छ। त्यसै गरी सहायक निर्देशन व्यवस्थापनको लागि एउटा खुलामा खोलिएको छ। त्यसै गरी सहायक निर्देशन अधिकृत तृतीय प्रशासनको लागि टोटल पद भनेको 39वटा खोलिएको छ। 22वटा खुला, 5वटा महिला, 5वटा आजाद, 4वटा मधेसी, 1वटा दलित र एउटा अपाङ्ग र अर्को पिछडिएको गरेर टोटल 39वटा खोलिएको छ। त्यसपछि सहायक निर्देशक लेखा परीक्षणको लागि अधिकृतमा फेरि टोटल 15वटा खोलिएको छ, 5वटा खुलाको लागि र प्रत्येक समूहमा पिछडिए अपाङ्ग बाहेक प्रत्येक समूहमा एउटा एउटा खोलिएको छ। त्यसै गरी सहायक निर्देशक वाणिज्य कानुनको लागि तपाईँको टोटल 4वटा खोलिएको छ, खुल्लामा 2टा मात्र छ। त्यसै गरी सहायकको लागि 18 नम्बरमा द्वितीय श्रेणीको लागि टोटल 21वटा खोलिएको छ, खुल्लामा 12, महिला 3, आजा 2, मधेसी 2, अपाङ्ग 2 र पिछडिएको 2। अब विज्ञापन सम्बन्धी विशेष सूचना यो चाहिँ पढ्न पाउनुहुन्छ तपाईँले सर र भिडियोलाई स्किप गरिकन हेर्नु होला, स्किप नगरिकन हेर्नु है। त्यसपछि अर्को आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको तपाईँको जसरी तपाईँको अर्थशास्त्रमा के पढेको हुनुपर्छ, त्यसपछि तपाईँको व्यवस्थापनमा के गरेको हुनुपर्छ, त्यसै गरी तपाईँको सहायक निर्देशकमा के के पढेको हुनुपर्छ, त्यसै गरी तपाईँको सहायक निर्देशकमा के के पढेको हुनुपर्छ भनिएको छ। अनि अर्को भनेको तपाईँको फेरि सहायक निर्देशक कानुन वाणिज्य कानुनमा के पढेको हुनुपर्छ। त्यसपछि सहायक द्वितीय श्रेणीको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र त वा 10+2 वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने छ भनेको छ। साथै लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15 गतेमा एकीकृत परीक्षा प्रणालीको आधारमा सञ्चालन भएको सङ्गठित संस्थानकोहरूको प्राविधिक तर्फका सहायक द्वितीय श्रेणी र खरदार वा सो सरह चौथो तह वा सो सरहको पदमा पदको योग्यता परीक्षामा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेको उम्मेदवारले मात्र प्रमाणपत्र जारी गरेको मितिले एक वर्षभित्र प्रशासन सेवातर्फको सहायक पदमा दरखास्त पेश गर्न सम्भाव्य उम्मेदवार हुने भएकोले बहाल अवधिभित्रको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ भनिएको छ। समावेशी आधार भनेको तपाईँको महिला, दलित, आदिवासी के को तपाईँको कोटा आउँछ त्योसँग सम्बन्धित प्रमाणपत्र छ भने पेश गर्नुहोला। त्यसपछि सेवा सुविधाहरू है, सेवा सुविधाहरू तलब भत्ताहरू भनेको ब्याङ्कको नियमअनुसार हुनेछ। त्यसपछि उमेरको हक भनेको तपाईँको निर्देशकको लागि के भनिएको छ भने 2082 पुस 10 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ भनिएको छ। महिलाको लागि 40 वर्ष। त्यसै गरी अर्को भनेको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको छ। सहायक पदको लागि 35 वर्ष ननागेको, 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिलाको लागि 40 वर्ष ननागेको हुनुपर्नेछ। परीक्षाको किसिम के गरिएको छ यहाँ हेर्नुहोस्। लिखित परीक्षा हुन्छ सुरुमा है, सुरुमा लिखित परीक्षा हुन्छ। यहाँ सबैको संयुक्त लिखित परीक्षा गरिएको छ। विज्ञापन नम्बर 13 को तपाईँको, त्यसै विज्ञापन नम्बर 16, 13 को यसरी पूर्वयोग्यता परीक्षाहरू पनि गरिएको छ। त्यसै गरी तपाईँको अर्को भनेको पूर्वयोग्यता परीक्षा हुने पदको हकमा पूर्वयोग्यता परीक्षा उत्तीर्ण भएका उम्मेदवारहरूलाई मात्र विषयगत लिखित परीक्षा गराइनेछ भनिएको छ है। त्यसो लिखित परीक्षामा तपाईँको उत्तीर्ण भएकोलाई मात्र अन्तर्वार्तामा लगिनेछ भनेर भनिएको छ। र विज्ञापन नम्बर 13, 16, 18 नम्बरमा के गरिएको छ फेरि विज्ञापन नम्बर 18 है। विज्ञापन नम्बर 18 सबभन्दा चासो लागेको धेरैजना पढ्ने भनेको विज्ञापन नम्बर 18 है। यहाँ हेर्नु के भनिएको छ विज्ञापन नम्बर 18 मा तपाईँको पदको लिखित विषयगत लिखित परीक्षाको लोकसेवा आयोग धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्यालयले तोकेको स्थानबाट सञ्चालन हुनेछ र सम्पूर्ण विज्ञापनहरूको अन्तर्वार्ता ब्याङ्कको केन्द्रीय कार्यालयबाट सञ्चालन गरिनेछ भनिएको छ। पाठ्यक्रम भनेको ब्याङ्कको वेबसाइटमा उपलब्ध गरिएको छ। त्यसपछि परीक्षणकाल अवधि भनेको महिलाको लागि 6 महिना, पुरुषको लागि 1 वर्ष हुनेछ। निवृत्ति भरण पाउने वा नपाउने भनेको योगदानमा आधारित निवृत्ति भरण पाउने भनिएको छ। दस्तुर भनेको तपाईँको अधिकृत तहको लागि 1000, त्यसपछि सहायकको लागि तपाईँ निर्देशकको लागि 800, त्यसपछि नपुगेको कारणले अस्वीकृत हुने उम्मेदवारमा कुनै दस्तुर फिर्ता हुने छैन भनिएको छ। त्यसै गरी अर्को के भनेको छ फेरि 800 परीक्षाको दस्तुर बुझाउने प्रक्रिया भनेको विद्युत मार्फत बुझाउने, विद्युतीय मार्फत दरखास्त फारम पेश गर्दा प्रोटोकलमा उपलब्ध भुक्तानी सेवा प्रदायक मार्फत भुक्तानी गर्नुपर्नेछ है भनिएको छ। त्यसपछि लिखित परीक्षाको सम्पर्क मिति भनेको लिखित परीक्षा सम्बन्धी लोकसेवा आयोगबाट पछि प्रकाशन गरिनेछ भनिएको छ। दरखास्त पेश गर्ने तरिका भनेको क्यारियरमा गएर अनलाइन प्रोटोकलमा गएर खोलेर ओपनमा गएर तपाईँले मजाले पाउनुहुनेछ। त्यसपछि अर्को केही गुनासो चाहियो भने हामीलाई भिडियोलाई मार्फत तल इन्फर्म गर्नुहोला। यति भन्दै हामी के भन्न चाहन्छौँ भने एकसँग सम्बन्धित तपाईँको सहायक धेरैजना भर्ने भनेको सहायकसँग सम्बन्धित हो। त्योसँग सिलेबस के के पढ्नुपर्छ त्योसँग सम्बन्धित हामी चाँडै लिएर आइसकेको छौँ। त्यसपछि यसभन्दा अगाडि पनि खोलिएको छ तपाईँको गण्डकी प्रदेश लोकसेवा आयोगको, त्यसको भिडियो पनि हामीले हालिसकेको छौँ, हेर्नु होला त्यो गएर। त्यससँग सम्बन्धित तपाईँको विभिन्न तहको प्राविधिक अप्राविधिक दुइटैको छ पाँचौँ तहको। यति भन्दै भिडियोलाई हामी यहीँ इन्ड गर्छौँ। हस्, नमस्कार for watching this my video. Thank you.